ल है ल दाइ, दाइले मचाउँदै हुनुहुन्छ। वाह पिङ सरर ल है मैया, मेरी मैयालु खेलिरहेछन्।
हात गल्यो, हात गल्यो।
तपाईँहरू सधैँ एक्लै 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 घुम्ने भन्ने हुन्थ्यो, यी यसरी खेलाउँछौँ नि हामीले बेला बेला लिएर, होइन त? होइन भाउजू?
वर्षको एकचोटि।
दुवै मात्रै कति घुमेको कति घुमेको भन्नुहुन्थ्यो नि, यसरी साथमा लिएर हामी त मनोरञ्जन पनि दिन्छौँ नि त पुरा पिङ खेलाएर।
घुम्यो पिङ घुम्यो।
ब्रेक लाग्छ, ब्रेक लाग्छ।
छोप्नु का
होइन होइन होइन, रोकिनुहुन्छ रोकिनुहुन्छ, त्यस्तो पाराले नि हुन्छ।
ल
भाउजू डराएर बेक्का। अब फेरि उतातिर फर्केर मचाउनु अब फेरि। अघि आफ्नो सक्कल फेरि कस्तो थियो नि अघि। खस्नु भएन, खस्नु भएन। रातोमा त नि कालो भइसक्नु भयो, रोक है।
सरर दसैँ आयो गयो,
दसैँ अन्तिम आज,
तिहार आयो जान्छ।
अब तिहार आउँदैछ।
सरर
लौ छोयो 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 भाइले,
मस्तिको रहेछ। तेजु सधैँ खेलेको त्यो जस्तो नि हो।
ल छोयो भाइ छोयो।
अभि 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 अब चाहिँ डर लाग्छ। अभि अभि
माछारके माइलो देखि पिङ खेल्न आएको सर।
इन्सनबाट पिङ खेल्न आएको रे। वाउ सरर भन्नु न दाइ। हेलो गाइज, नमस्ते नमस्ते। यी आज हाम्रो चाहिँ आज परिवारको भेटघाट कार्यक्रम हुँदैछ, खानपिन। दसैँ पनि हाम्रो लास्ट त पूर्णिमासम्म त दसैँ हुन्छ दाइ।
भातसित त
दाइ नमस्ते, दाइ नमस्ते।
नमस्ते।
सन्चै आरामै हुनुहुन्छ होइन दाइ?
यो हाल न अचार तिमीले।
अनि हाम्रो ज्वाइँ चेला भानिज
ओहो, यो बोसो।
बुद्धि भाइ, दाइलाई नमस्कार गर न यार, के हो पारा। आज घरबेटी गणेश, हेलो गणेश,
नमस्कार।
नमस्कार नमस्कार। के छ दाइ पनि आज हामी जोटेर आइएको छ भर्खरै होइन दाइ?
भर्खरै आइयो सँगै त्यही भाइ। हामी चाहिँ सदाबार जहिले पनि।
घर मालिकले उता खसाङ खुसुङ के गर्दै हुनुहुन्छ हजुर।
बोसो आयो कि बोसो छ्या, यो निकाल्ने भने ओइ के यो यो निकालिहालौँ।
हामीहरू आज दसैँको माहौलमै छौँ अझै।
दसैँ अझ भ्याइएको छैन,
आज लास्ट हो है दसैँ।
दसैँ यो पूर्णिमासम्म दसैँ नै हुन्छ।
आज पूर्णिमा होइन, पूर्णिमा है आज लास्ट।
सो हामीहरू आज यसो पारिवारिक भेटघाट, धेरै लामो समय पछाडि हामी पारिवारिक भेटघाट गर्दैछौँ।
तर है नेपालमा बर्बाद छ यार, काठमाडौँ लुप्त खतम भयो।
टाढाबाट भयो भने आज यसो मेसु मिलाएर हाम्रो रेशम दाई आउनु भएको छ, चित्र भानिज, हाम्रो बुद्धि भाइ, भाउजू
त्योभन्दा बरु हामी सही ठाउँमा जाने बर्बाद छ
धेरै टाढा त जानु होइन बुद्धि भाइ।
गणेश दाई हुनुहुन्छ। हामी हाम्रो परिवार लगायत हामीहरू भेटघाट कार्यक्रम गर्दैछौँ।
सबै परिवार।
साथीहरूलाई पनि यसो इन्भाइट त गरिएको थियो, साथीहरू आउनु भएन। अब मेन आज पुजारी गणेशै हो क्यारे होइन?
आज ध्यारीमा बोलाएको हाम्रो भान्जालाई
ल
धेरै लामो समय पछाडि हामी भेट भएको रेशम दाई, घरतिर के भन्न चाहनुहुन्छ?
घरतिर के भन्नु, सबै ठिक छ। अब सबै कुरो भयो।
तपाईँको हामी के भाउजूको नाम के अरे?
यो अब
कुमारी
कुमारी।
कुमारी कुमारी
कुमारी भाउजूलाई पनि मिस गरेका छौँ है। लगायत अनि हाम्रो भीम दाईलाई पनि धेरै मिस गर्छु। योभन्दा पहिला मैले चाहिँ रेशम दाईको पार्सल लगेर जाँदाखेरि भीम दाईसँग भेटेको थिएँ, मस्त बसेर खाइएको थियो है।
तिमीलाई हामी दुइटाले पनि खाने हो र।
जोस गाउँघरका जेन्जीहरू छोराछोरीहरू होइन, सबैजना चाहिँ दसैँ राम्ररी मनाइसक्नु भयो होला भन्ने लाग्छ होइन,
खाने क्या सबैले मासु नि खाने, अलिकति भात खाने क्या।
थोरै थोरै हाल्नु।
सबैजना आरामै हुनुहुन्छ होला भन्ने लाग्छ।
काका
बुद्धि भाइ
नेपाली
काका
के छ घरतिर? आमालाई के भन्न चाहन्छौ तिमी भन त आमालाई?
आमालाई के भन्ने हो,
बल्ल बल्ल भेट भएको यी दाजुभाइ नजिक एउटै ठाउँमा छन् बाबुहरू भन्ने गाउँमा बल्ल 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 यसरी यसरी कहाँ कहाँबाट मेसो पिलाएर मात्रै आउँछ होइन होइन भाइ?
ए त्यही त म थालले हेर्छु, यहाँ एउटा र अभाव नखाने हो भन्छु।
धन्न भाइ चाहिँ आउँछन्
त्यही छुट्टी भएको बेलामा यसो
यो मासु त सबै भ्याउ के है।
विशेष हामीहरू परदेशबाट
नजाने कि अहिले हाँसको त्यो ए लुस्न पऱ्यो के गर्नु पऱ्यो होइन।
आमाहरूलाई हामी के भन्न चाहन्छौँ भने हाम्रो चाहिँ एउटै देश भन्ने मात्रै हो, भेटघाट चाहिँ हुँदैन।
ल यो अङ्कलहरूलाई थप्दै त गणेश पहिला।
एकदम समय
यो मासु
15 दिनको
जुराउनुपर्छ,
लिएपछि अनि खाम्ला हामीले यो
एकचोटि दुई भाइ चाहिँ भन्छन्।
एकदम जुराउनुपर्छ।
मासु अङ्कल र त्यो ओसो दाईहरूलाई।
हामी दाजुभाइको चर्तीकला त मैले देखाइसक्छु, धेरैचोटि देखाउँछु, हाम्रो त बयान गर्नु परेन। अनि ऊ घरबेटीहरू खालि आफू मात्र घुम्ने धेरैको गुनासो थियो, आज चाहिँ भात पकाउनु पठाइएको छ घर।
घरै
घरै गुमा छौँ भन्ने।
यसरी आज घरबेटीहरूलाई जस खानपिनको वातावरण छुट्टी पनि जुरेको हुनाले
यो त उसमा लगाएर भाँडा
त्यो समय
यो के चिज हो?
सबै हालिदिएको भुटुवा हुन्छ
अँ
ल
ल भान्जा, भुटुवा सबै एकैचोटि हाल्दै सबै।
अहिलेलाई त
हाम्रो चाहिँ आज यसो
अहिले त्यहाँ हाँस कसैको
अर्को छ के।
सामान्य भेटघाट
भात खानु लाग्यो।
हाँस कति रहेछ? दुईवटा रहेछ।
अनि खानपिन कार्यक्रम यसो गरौँ भनेर सबैजना साथीभाइहरूलाई एकदम मिस गरेका छौँ। स्वदेश तथा विदेशबाट हामीहरूलाई जतिजनाले हेर्दै हुनुहुन्छ। अनि हाम्रो आज विशेष नन्दु जेठानलाई पनि हामी एकदम मिस गरेका छौँ।
एकदम नन्दु
नन्दु जेठानलाई अब दाइले फोन गर्नुभएको रहेछ,
नपुर्छ
तिमीले हालेको त्यो।
अनि अब हाम्रो तिलकलाई पनि अब भनेको मैले तिलकलाई पनि
तिलक छेत्री सरलाई पनि भनेको, अब यतापट्टि भनिएको थियो, उहाँ बिरामी भएर आउनु भएन।
खाने
किन्छन्
हामी यसो नजिकमा हामी पाइक पर्ने हामी युवराज दाईहरूलाई पनि सम्झेका थियौँ।
एयरपोर्टको आसपासतिर
उहाँहरू पनि आफ्नै आफ्नै प्रोग्राममा छौँ भन्ने कुरा भयो। त्यही भएर हामीहरू यसरी यसो अचार सचार खाएर
नेपाली खाना खाँदैछ।
यसो सामान्य तरिकाले भेटघाट, पारिवारिक भेटघाट गर्दैछौँ।
खै त अरूलाई पानी खाने कप छ कि त लिएर आइज केटी
अनि हाम्रो खै हाम्रो ज्वाइँ चेलालाई खै खै खै
गणेश।
ल्याउ ल्याउ भाइ, म बनाउँछु ल्याउ।
सम्झे सम्झे बच्चा।
पानीले छर्क मायालु भन्दै भन्दै
ए
छेमा छुई कप कहाँ छ?
कोरियाको पनि दसैँ हो आज, एकदम कोरियाको दसैँ। हाम्रो चाहिँ एकदम अन्तिम दिन आज, दसैँको अन्तिम दिन। बोनस मिलेको थियो है चुसक, कोरियाको दसैँमा चुसकको बोनसमा यी रोयल सलौट खाने भनेको रोयल सोजुमा झरिएछ, केही छैन।
ल यहाँ ऊ त्यो उस हालेर देऊ त गणेश। तिमीलाई त्यही भएर यहाँ छेउमा राखे हो क्या।
रोयल सलौट त ऊ भ्रष्टाचार गर्नेहरूले मात्रै खाने हो, हामीले त यी दुःख गर्ने रोयल सोजु खाने हो हामीले।
फ्रेस हुने होइन।
मिसाउने हो बुद्धि भाइले पनि
नमिसाउने हो।
नमिसाउने, नमिसाउनेलाई त हुन्छ कि घरिघरि होइन, घरिघरि मुख त्यो गराउने नै होइन।
यो त अब हुन त अझै त गर्मी छ, तताएर खान राम्रो हुन्छ है।
के तताएर खाने यो रक्सी?
रक्सी
कसरी तताउने?
जाडा त त्यो घिउमा
दसैँको बोनसले है
ज्वाइँको त झन् तताएर खानु।
हालेर
रोयल सलौट भन्दा रोयल सोजु है।
चिसोमा त माइक्रोमा हालेर तताएर,
साह्रो भयो, अलिक गाह्रो भयो भन्नु
हँ
माइक्रोमा हालेर तताएर खानु।
यो ल्याउँदा यो
यो
ठ्याक्क।
झ्वाइँ खत्ती झनै राम्रो।
पनि मिसाउने हो। सोमेक हो, सोमेक।
समय ठिक लाग्छ।
ए म त जे पनि खान्छु।
सोमेक हो, सोमेक खानु राम्रो।
धेरै नराख है।
सय त हुन्छ क्या
तिमीलाई खोइ
म त पानी
त्यो खायो भने राम्रो।
यो चाहिँ
कति खाइयो खाइयो निकै
यो खाऊ न अलिकति चाख्नु पर्छ क्या।
रोयल सलौटलाई चाहिँ रोयल ढलौट बनाइदिएको कि मैले फेरि।
कामै कामले पचाउँछ क्या, कामै कस्तो त्यो कामले हो क्या खाने सबै।
यसले के गर्नु लाग्यो आइज कि
एक प्याक म बनाउँछु, त्यसपछि आफूले है बनाउने।
खाऊ त पहिला खाऊ, अहिले बाजी हुन्छ नि त। अनि
ल ल पहिला हाम्रो ज्वाइँ चेलालाई, ल बुद्धि भाइ
गीताले फोन गरेको थियो, के भने आऊ।
होइन, मैले फोन गरेको अनि युवराज त आइसकेन आऊ भन्छ।
यसरी ज्वाइँ चेलालाई पूज्य पहिला यही दसैँमा
ए ह्याप्पी खाना सेप्टी फेरि बासीको दसैँ खान पर्छ।
भाइ।
म त आउन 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 भन्दा भन्दै त फोन
ल दाइ, ल ल भाउजू खै त भाउजूहरूको ल
ए यहाँ छ हाम्रो।
छेमा आउनुहोस् त, खम्बे गर्नु यहाँ।
ए खाना त्यहाँ पनि बनाएको त्यही भएर।
हाम्रो घरभेटी व्यवस्थापनमा पनि लाग्ने पऱ्यो, ठिकै छ केही छैन।
आउनु न आउनु। ह्याप्पी दसैँ भन्नु पऱ्यो
ल ल
ल ल
ल
ल ल ल उता।
खम्बे
ल ह्याप्पी दसैँ, ह्याप्पी चुसक सबैको।
ह्याप्पी दसैँ खम्बे।
ल हे ल
ल
उठाउने मात्रै
जुस खाने र उस खाने भए पनि ल दाइ, धेरै लामो समय पछाडि के हो यस्तो?
चेस
यो त रोयल सलौट भन्दा नि अझ खतरनाक भयो त।
झुकेको ठ्याक्कै छ, ठ्याक्कै भयो।
अनि
कडा।
दाइ हामी धेरै लामो समय पछाडि भेट भएको है दाइ,
कति वर्ष भयो?
नेपाल गएदेखिबाट भेटै भएको
वर्षौँ होइन, एकचोटि हामी सिन्चनमा त भेट भएको।
ल सुरु गरौँ है।
ल सुरु गरौँ।
ल अब हामी
ल ल सुरु गर, ल ल सुरु गरेँ। ल
रोयल सलौटको बाजे हामी खाँदैछौँ। जोस चलिरहेछ हाम्रो खानपिन।
आप्ताले
आजको विशेष यसको मेकर चाहिँ ऊ हो क्या हो, हेल्पर
यसको सर
म हेल्पर आज हेल्पर म
दुईजना आफूहरू मात्रै घुम्ने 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 धेरै धेरै गुनासो थियो, देखाइराख्नु पर्यो। हजुर अनि दुई बहिनीको छुट्टी पनि नमिल्ने, एकदम छुट्टी नमिलेर मात्रै हो।
मासु त अल्छी।
अब भोलि यसो छुट्टीको चान्स हो।
भोलि मिले भोलि खेतमा पनि जाने हो हिलोमा।
पानीले एकदम बर्बाद बनाएको छ, इन्द्र राजालाई धेरै सराप्य छ। अब भोलि बन्द गर्छन् कि भन्ने छ। सो
रातभरि आएर दिउँसो बन्द हुने हुनसक्छ।
भोलिको समय हेरौँ परिस्थितिले के बनाउँछ। भोलि कहीँ यसो समयले साथ दिएछ भने हामी चाहिँ घुमफिर पनि गर्छौँ। दाइ आजको हाम्रो दसैँ यो खाली त नदेखाउँ लाग्यो।
हजुरको छुट्टी छ भोलि?
रोयल सलाउटको दाइ हो यो।
पर्सि हो।
यो चाहिँ हाम्रो जुस खाने र उस खाने सबै चेस गरियो। अब हामी सामान्य खानपिन कार्यक्रम गर्छौँ।
त्यहाँ माथि बस्छ क्या बिस्तारै।
आज दसैँको अन्तिम दिन, दोस्रो दिन, फेरि हामी हिजो रहेको भात खाँदैछौँ।
पोखिन्छ बिस्तारै मात्र।
मासु पकाउने भाँडै अलिक सानो भएछ क्या भाउजू, होइन? एउटा खसी सक्लै पाक्छ यहाँ।
यो मासु छ नि काट्दाखेरि अलिक ठुल्ठुलो काट्न पर्छ कि
यो रे उसले काट्नु पठाएको गणेशलाई यस्तो काट्दैछन् के
सानो झातीबिती टुक्रा पारेछ क्या।
धन्यवाद। अब एक थाल भात मासु घिचिङ, त्यसपछि
पिस पिस बनाएर ठ्याक्क हातमा समाएर चखर्ने हो।
उहाँ अझै मसिनो बना। आमा नखाने हो र।
हड्डी खान्न रहेछ नि। ल्यो चमच यता ल्याऊ।
अचार अचार पक्रेर खाने अचार
रेशम दाई पाहुना हो।
पाहुना यता दुईटा भाइ भाइ र दुइटै भाइ।
हाम्रो यो पाहुना हो।
कहाँ पाहुना आउने हो?
पाहुना हुन्छ र नि।
चमच
अचार हालिदियो नि त अलिकति।
हामी हिजो साथीभाइ भेटघाट, पारिवारिक भेटघाट गरेर अनि जम्मा भइरहेको थियो। गणेश र चित्र चाहिँ जानुभयो के अरे। हामी चाहिँ यसो यतै बसेर
अब हाम्रो बिदा छ त्यस कारणले।
दही खानुहुन्छ?
हजुर दही
दही खाने हो?
मौसम पनि खासै त्यस्तो क्लियर छैन।
खाम खाने
सो हामी आज अलिकति
मैले हिजो बेलुका जमाएको रहेछ।
थुक्क झऱ्यो।
खानपिन गरेर कहीँ यसो घुमाउँ कि भन्ने प्लान गरेको छ, हेरौँ
मिठो हुन्छ नि डेली जमाएको त।
यो खाम, म त खाइहालेँ अब
के हुन्छ। ल
ल ल खाम खाम खाम।
के हो के
यो दालबहादुर,
रेशम
तिमीले कुर्नु है।
युवा
अचार
चमच ल्याउ न मलाई एउटा।
दालबहादुर हिजोदेखिको भान्से भाउजू हो।
दिम्ला हो दिम्ला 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 उठाउ न।
मेन सेफ हो नि त, मेन सेफ
गतना प्रकारको सिप।
यी खाइन्छ अब त।
ल सिरोका
ए नामै त नभनिदेऊ न,
मेन सेफ।
लाज लाग्छ क्या मलाई त।
हाम्रो घरबेटी कता हो फेरि? अब ए भात खान तिमी नखाइकन हामीले खानेकुरा पनि भएन।
रेशम चमच
तपाईँहरूको छुसक कस्तो भइरहेछ, कस्तो भयो, निकै रमाइलो गर्नुभएको छ
मासु चाहिँ अलि खल्लो बनायो क्या,
ठिक्क छ हामीलाई त।
होला, रमाइलो गरेर मनाउनु भयो होला भन्ने आशा गरेको छु।
तिमीहरू बिरामी मान्छेहरूलाई ठिक्क छ भन्ने त छैन।
कतिजनाले हामीलाई हेरिदिनुहुन्छ, सबैजनालाई हार्दिक आभार।
बिरामीलाई त
बिरामी मान्छे हो तिमीहरू। दाल तान है दाल
ओ दाल पुगेन।
दाल त धेरै पनि हुन्छ।
रोयल सलाद खाने लिन जान्छु अरे।
भयो दाइ, टाउको दुखेको छ अहिले नखाऊ।
ल त्यसो दही खाऊँ त नि त्यसो है,
आइसक्यो के?
मैले यहाँ त्यो गरेको
दही भात।
बल ल्याउन पर्यो
भिजिहाल्नु क्या।
ल
को कोलाई मनपर्छ दही?
व्यवस्थापनमा जुतिराख्नु भएको छ हाम्रो गृहमन्त्री।
लौ मिना।
म त पातलो बनाएको भने खाने हो।
पातलो त हो नि, हिजो बेलुका फितेको ए फितेको
दही खान्छ नि
ल यसो के के हुन्छ यसो दुखम सुखम।
हिजो बेलुका जमायो
अमिलो पनि छैन।
यो तैँले मेट्ने भात
बुद्धि खाने हो?
त्यही 1 लिटर दहीको दुधको जमाएको।
अँ
एकचोटि खाना पकायो भने 2 दिनलाई हुन्छ। यसरी भाँडा हेरौँ साथीहरू, भाँडा यहाँ खतरनाक
जम्मा दही हुन्छ।
भाँडा कति हजारको भन न।
भाँडा।
खाने हो?
खाम्ला नि,
ए नखाने र नि।
दही खान नखाने कुरो हुन्छ। ए दही भात मासु, हाँसको मासु अनि दाल भात दबाउने।
थाल पुग्दैन दिदी। ल
तँलाई पुग्यो छैन।
ल मान्छे अनुसारको थाल लिएर आएछन् फेरि
ल म दुईटालाई अनि
घरबेटी हो घरबेटी।
लगाइहाल्छ
घरबेटीले ठुलो थालमा खाने रे
भात कसैले थप्दैनौ के होइन?
भयो। हिजो पाहुनालाई भनेर विशेष भात पकाएको, झन् भातै नखाएर यत्रो फेरि हामीले आज, हुन त आज झन्झटै भएन यही खान पर्यो।
खानै पकाउन परेन नि अन्त।
आजको छुट्टी त फक बनाइदिइहाल्यो, पानीले पुरा पानी परिरहेछ, एकछिन क्लबतिर गएर आएको पुरा परिरहेछ।
अहिले चाहिँ दिगो भयो।
खानासाना खान्छौँ अनि हामी कहीँ गइयो भने कहीँ गएका यसो नयाँ ठाउँहरू देखाउने प्रयास गरौँला।
धेरै नराखिदिनु है दिदी मेरो अचार।
किन
खुर्सानी लिएन, खुर्सानी दाइले खुर्सानी खानुहुन्थ्यो नि।
खुर्सानी त
ल
कसले तोक्ने टड्याम।
तोक्ने हो खोल्ने पिरो छैन के बुद्धि कस्तो हिजो फ्याउ फ्याउ परेर म त
डल्ले खुर्सानी। हामी खाना खाने कार्यक्रम गर्छौँ, त्यस पछाडि देखाउँछौँ।
नहाल्ने भनेको हाल्ने।
बजाउने
हामी चाहिँ बिहानको खानापिना गरेर आज हामी पिङ खेल्न निस्केका छौँ। पिङ खेल्न हाम्रो बुड्डी भाइ चाहिँ छुट्टिएर अनि टाढा जानुपर्ने भएको हुनाले बुद्धि भाइसँग छुट्ट्यौँ। अनि हामी फेरि पानी परेको छ, कहीँ जान पनि टाढा जान पनि सम्भव भएन। सो हामी पिङ खेल्न जाँदैछौँ। हेर्नु है त अगाडिको हाम्रो यो वातावरण।
चलो।
ल रेडी
यो लस्कर चाहिँ आज पिङ खेल्न जाने लस्कर हो।
रेडी।
छाता ओढ्ने, छाता टेक्ने, भित्ता समात्ने,
बुढी बुढेसकालले समात्यो।
छाता नओढ्ने जस्तो छ कि मौसम।
जाडो हुन्छ पानी पर्छ।
सो हामी पिङ खेल्न जाँदैछौँ।
जङ्गलतिर भइसकेको
लेखतिर भैँसी किन्न जाँदैछौँ। तिहारपछि तिज होइन आउने
यहाँ रहेछ त
ती।
दसैँपछि तिहार त्यस्तो त हुन्न।
पिन्छ।
सो हामी यो म ब्याडमिन्टन खेल्न जाने ठाउँ हो यो। पहिला पहिलाका कन्टेन्ट पनि मैले देखाइसकेको छु कहाँबाट जाने भनेर, तर
कति लाएँ नि मैले राम एक एक कप
यो बाटो हुँदै हामी पिङ खेल्न जान्छौँ।
मैले सबै छोटेर म त
आज रेशम दाई पनि आज पिङ खेल्नुहुन्छ अरे, होइन दाई?
मैले फेरि भातसित ढुङ्गो बनाएर खानु मन लाग्छ क्या, दाल भएन।
नेपालमा त खेलेको, यो सानोमा खेलेको दसैँ तिहार होइन, यो चाडबाड हाम्रो पनि यो चाडबाडमा पिङ थाप्ने चलन छ, पिङ खेल्ने चलन छ।
त्यो छोक्राइटो मेरो भातमा
पानी आएको भए हामी पाहाडको
त्यस्तै जस्तै यहाँको दसैँ पनि सिद्धियो भर्खर भर्खर, अनि हामी खेल्छौँ। दाइ खाम खाने र खाम हेर्न यहाँ कति धेरै पाएको छ माथि।
टिप्नुपर्छ क्या हो?
टिप्न दिन्न, टिप्न दिन्न है।
टिप्न पाइँदैन, पाइन्न होला नि।
ताजी मासे हो लेखेको छ यहाँ, खाम ताजी मासे हो लेखेको छ। यो चाहिँ हलुवा भेद यस्तो फलेको नि, यस्तो पाकेको,
आमा यहाँ त खाम पाकेर झऱ्यो कि कुहिएर झऱ्यो हो?
पाकेर झरेको।
होइन कुहिएर।
यो यहाँबाट खसेको के, यहाँनिरबाट ऊ पाकेको त ऊ
यो त अझै त पाक्ने बेला भएन क्या, यो पहेँलो मात्र भएको नि।
टिप्न पाइन्न नि।
कति टाइम लाग्छ यो पाक्न। तिमी त अर्को बस्छौ यो खायो भने।
सो वातावरण यस्तो छ नि, बर्खा मास नै जस्तै जस्तै छ अझै, होइन दाइ? हाम्रो गाउँमा पनि यस्तै हुन्छ नि होइन, वनपाखामा यस्तै लहरा झाम्टाहरू पलाएका हुन्छ।
सल्लाह सेम गाउँको जस्तो।
घाँस पनि काटिन्थ्यो यस्तो, कस्तो मजाले घाँस काटिन्छ है दाइ। बिरालोलाई यहाँ खाना खुवाएको मैले पहिला पनि देखाएको छु। सल्लाहको रुखहरू छ यसरी। अझै अलिकति मौसम ठ्याक्क परिवर्तन भइसकेको छैन, जाडोले पात खसिसकेको छैन। अब पात खस्ने खस्ने बेला हुन थालेको छ। पात पुरै खस्यो भने पुरै उराठ लाग्दो देखिन्छ। समय भएसम्म त्यो वातावरण पनि देखाउँला भन्ने हो।
डर लाग्ने त यार भाइ,
हजुर
डर लाग्ने।
अँध्यारो छ है दाइ,
मिठो
मिठो हुन्छ हाम्रो उसमा दिएको त ठिकै रहेछ बिचरा।
ठ्याक्कै हो। पिङ खेल्न जाने टोली
के
लेकतिर भैँसी किन्न जान लागेको, छाता समातेर।
भैँसी किन्न होइन के, खोज्नु जाने हो त्यो हराएको भैँसी।
सो
ल ल ल ल भैँसीको थाहा
कहिले काहीँ त अघि आउनु पर्छ क्या।
यो यहाँ मुनि पुरै यो बिरालोको गुँड छ क्या यहाँ मुनि सबै।
ओ बिरालो
यहाँ यो बिरालो व्यवस्थापन गर्ने समिति नै छन् क्या बुढीहरू।
इला बा इला बा इला बा
मासु ल मासु,
अझ इलो भन्दा त अझै हेर्छ बरा।
त्यो आफ्नो भाषा हो नि।
गोगी नन्दै गोगी इलो बा इला इला इला
यहाँ मुनि पुरै गुँडहरू छ कि
कस्तो गनाउँछ आज पानीमा आएको भएर गनायो
इला न इला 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 इला।
बुढीहरू ट्याक्क यहाँ खाना राख्छन्, यहाँ बिरालोको खाना राख्छ यहाँ तर यहाँ पुरै आउँछ कि।
पानी।
ए त्यही भएर त अनि
ल च्यान्दाडा
यो डर लाग्ने ठाउँ
ढुङ्गाको भकारी
यो होइन अरे, तर
कहाँ सबै रहेछ त्यस्तो भकारी त।
यो च्यान होइन, ऊ डिमर त, डिमरको रुख त खुब रहेछ तर फला छैन।
च्यान्दाडामा पनि यस्तै यस्तै टाइपको बनाउँछन्, तर यो होइन। मैले बुढाहरूलाई सोधेको यो होइन है।
होइन हौ यो त।
यहाँबाट माथि गए पनि पुगिन्छ। यहाँबाट उतापट्टि बुद्धको मूर्ति हेर्न जाने हो र।
अहिले झरौँ उता।
ल सो यस्तो जङ्गलहरू छ कि हराभरा।
म चाहिँ मरेर होला खोला सुक्या।
पानी नआएर मौसम यस्तै गरेपछि ठिक हुन्छ त।
दाइ यस्तो जङ्गल देख्दाखेरि कहाँको याद आउँछ? च्यानडाँडाको?
रमाइलो लाग्छ।
मलाई
हजुर, घाँस काट्न जाँदा
अहिले बच्चा
टाढा त होइन भयो, यस्तो त म त त्यही खरी खोलाको वन जस्तै
माथि काललेकको याद लाग्छ
अँ
लाग्छ है मलाई त, रुख पनि यस्तै होइन।
खरी खोलाको वन जस्तो लाग्छ अरे।
मलाई। फेरि काललेकतिर गएको बेला यस्तो अँध्यारो
खै अब हामीलाई त त्यो हुन्न के फरक।
अँ यस्तो छ नि,
अहिले त मोटर बाटो छाङ्नु भएको छ होला।
पहिला पहिला के
पहिला त यस्तै
कस्तो दाला परेको घाँस के है। यो घाँस ट्याक्क मिलाएर काट्यो भने होइन दाइ?
रुख माथि झम्म परेको होइन, त्यस्तो रुख पहिला।
चम्लाहरू
यहाँनिर यो चाहिँ डेम्मरको रुख हो, यो चाहिँ मैले टिपेर खान्थेँ।
टिम्बरको हो र
यो होइन, ऊ त्यहाँ
हजुर होइन, यहाँबाट पनि मैले टिपेर खाएको के, अँ टिपेर खाएको मैले।
हो र
हो यो
पानी पो झऱ्यो है।
यहाँनिर छ, तर अहिले चाहिँ फलिसकेको छैन कि अब।
म त नाम सुन्दै बस्दै चिनी छैन।
सो हामी यो जङ्गलको बिचैबिच आज छुट्टी,
तपाईँतिर हुन्न टिम्बर?
यस्तो हुन्न,
नेपालको दसैँ पनि सकियो, कोरियाको दसैँ पनि सकियो।
यता उता उता हुन्न, त्यही तल्लो हुन्छ अलिअलि हुन्छ, त्यही पनि
आज हामी कहाँ कहाँ टाढा जाने प्लानिङमा थियौँ, तर मौसमले साथ दिएन। सो हामी यही नजिकै रहेको, हाम्रो घर नजिकै रहेको हाम्रो ब्याडमिन्टन खेल्ने क्लबको तल्लोपट्टि पिङ छ,
साल हुन्छ होला है।
पिङको लठो त भिजेर
पिङ खेल्न भनेर लगाइरहेका छौँ। फर्स्टमा को खेल्ने? फर्स्टमा
रेशमबाट सुरु गर्नु ल।
रेशम दाई हजुरबाट सुरु गर्ने रे ल पिङ खेल्ने।
हजुर, म डुँडोबाट त गर्नुहुन्न।
होइन ठिक छ।
ल छिनेछ त पिङ त। अनि
कहाँ छिन्छ, छिन्दैनन्। यो चाहिँ हामी फाइनल्ली यो पिङ खेल्ने ठाउँमा आइयो। यो पिङ हेर्नु साथीहरू, यो
भाइ पिङ खेल्ने यहाँ पो रहेछ त।
म सुरु गरौँ रेशम, तिमी
हजुर
पिङ यस्तो छ नि।
खेल्छौ म सुरु गरौँ?
हजुर,
ल दाईबाट सुरु गर्नु। नेपालमा चाहिँ चारवटा लिङ्गबाट
उता हो त नि।
बनाइएको हुन्छ क्या अरे। यहाँ चाहिँ यो दुईवटा लिङ्गो, माथि यो घिर्नी छ। यो चाहिँ हाम्रो गाउँमा भिरालो ठाउँमा बनाइन्थ्यो भने यहाँ चाहिँ यी यसरी भइरहेछ। ल है ल, पिङ खेल्न सुरु भयो। ल है ल दाई, दाईले मचाउँदै हुनुहुन्छ। वाह पिङ।
बुढाबुढी भएर
ल है ल,
खेल्नु खेल्नु।
ल आऊ कान्छी भन्नु क्या दाइ।
आऊ कान्छी आऊ।
ओ बुढो, ओ पिङ त च्यात्यो,
होइन
भूतला झऱ्यो।
मेरो पछि जेपमा फोन छ क्या हेर त।
अब त्यो मच्चेको बेला कहाँ निकाल्ने फोन?
मस्केको बेला त कहाँ सक्नु।
कसैले हामी फेरि दर्शक हो भाउजू। अब तपाईँको पालो है, खेल्नु खेल्नु।
हजुर म त खेल्न जान्दिनँ बाबु, जस्तो गऱ्यो भने आउँछ त्यसमा त, ऊ त्यो
घुमायो कहाँ हो र?
ठोकिन्
थोकियो चाहिँ त्यो यो
ए त्यो तारमा
पिर्का अलिकति सजाएर खेल्नुपर्छ।
तार
बाङ्ग्राहरू चाहिँ क्या हो? अझ एकचोटि मस्केको
ओहो हो हो, हामी पिङ खेल्दैछौँ साथीहरू। हाम्रो नेपालमा दसैँ तिहार अनि हाम्रो यो माघे सङ्क्रान्ति यावत कुराहरूमा हाम्रो विशेष ताराखोला लगायत सम्पूर्ण आफ्नो ठाउँ प्रचलन अनुसार ठाउँ ठाउँमा पिङ राख्ने चलन छ, पिङ खेल्ने चलन छ। सो हामी पनि यहाँ यसै दसैँ तिहारको मेसो जस्तै, अनि आज यसो छुट्टी पनि पर्यो, अनि टाढा जान मौसमले पनि साथ दिएन। सो हामी पिङ खेल्दैछौँ। ब्रेक लागेन दाइ,
ब्रेकै लागेन के?
यो माथि घिर्नी छ नि त, घिर्नी जब मच्चिँदैन, मच्ची भने त कायम पार्छ कि यसले। हो
कहाँ
टर्सेको है। ल रेशम दाइ, ल दाइ खेल्नु।
बरु
छैन छैन, भिज्या एकदम समात्नलाई काइदा छ।
रेशम दाइ म बिहान पनि एकचोटि खेलेर आएको।
यो पिर्का चाहिँ सिधा बनाउनु पर्छ है।
ओहो
कति झरे है।
हो र,
ब्याडमिन्टन खेल लिएर आउनु पर्ने चाहिँ यार, खेल्नुहुन्थ्यो एकछिन। एकदम तयारी अवस्थामा हो। यो पिर्का चाहिँ अलिकति सोझ्याएर खेल्नुपर्छ होला दाइ कि
पिर्का सजाउनु पर्छ।
आउँदैन है। कसरी
यसलाई। ल अब चाहिँ फेरि रेशम दाईको पालो है।
माछारकै माइलो,
कहाँबाट पिङ खेल्न आएको?
माछारकै माइलो इन्सनदेखि पिङ खेल्न आएको सर।
इन्सनबाट पिङ खेल्न आएको रे। वाउ सर भन्नु न दाइ।
दसैँ दसैँ
हाम्रो दसैँ यसरी भइरहेको छ। नेपालमा पूर्णिमासम्म चाहिँ दसैँ लाग्छ नि त। यहाँ पनि हिजो मेन दसैँ थियो कोरियाको।
तुरन्तै हुन्छ,
सो हामी सबैजना साथीभाइ घर परिवार भेटघाट भएर अनि खानपिन गऱ्यौँ।
तर मच्चिन एकदम मच्चिन्छ हौ।
अनि मौसमले साथ नदिएर अलिकति हामीलाई अरू टाढा जान दिएन।
यो धेरै मच्चायो भने माथि अर्को उल्टी पनि खान्छ।
हाम्रो बुद्धि भाइलाई चाहिँ बिदाइ गरेर ऊ टाढा जानुपर्ने। फेरि पनि बुद्धि भाइलाई पनि मिस गर्छु। हाम्रो चित्र गणेशहरू लगायत हाम्रो सम्पूर्ण हाम्रो नन्दु जेठानलाई पनि मिस गरिएको छ। हामी यसरी जम्मा भएर यसो पिङ खेल्दैछौँ। वाउ, अझ मचाउनु के दाइ, मचाउनु।
दुख्ने क्या
होइन
दुख्यो दुख्यो उसलाई दुखिसक्यो।
होइन, दुखे होइन, आँखा चस्मा लगाएको होइन, आँखा तिरमिर तिरमिर हुन्छ क्या।
घुमाउँछ के?
ल है, ल ल ल ल भाउजू आउनु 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 क्या, मचाइदिन्छौँ क्या हामीले, घुच्चाइदिन्छौँ क्या।
म त सक्दिनँ हौ, डर लाग्छ। बाबा म त साथी
आउनु आउनु, ठचक्क बसेर यो त एकछिन भुइँ छाड्नु पर्छ अरे क्या, आउनु
हजुर
एकछिन त खेल्नुपर्छ अरे क्या, आउनु।
डराएर यतिखेर
दुई मुर्की हानेको कस्तो दुख्यो र।
ल
पानी त आएन है।
ब्याडमिन्टन लिएर आउनुपर्ने चाहिँ दुईवटा ब्याट र कप। झर्ने झर्ने ब्रेक लाउनु पर्छ।
उता उता झ्याप राख। ब्रेक लगाऊ त्यसरी।
ल
अब च्यापै टेको क्या।
रेशम दाई अहिले खेल्नुभयो।
ए ल त्यो चाहिँ खुरी सुरी बाङ्गी बनाएको छ नि।
होइन त्यो बल्ल उता मेरी मैयालु खेल्दैछन्।
ए बाङ्गी छ खुरी त अनि। चप्पलसित खेलौँ म।
सबै जुत्तासँग खेल्ने
ल है ल, दसैँ तिहारको झल्को मेटाउ अब के हार्छौ त नि।
अलि मचाइदेऊ न तेर्सोमा।
जाऊ बच्चाइदेऊ ल।
कस्तो त हुन्छ यो तेर्सोमा मच्चा न अनि।
म घाउ हुँदो रहेछ, मच्चिँदो रहेछ।
मच्चिन्छ यो, मच्चिन्छ त अनि मच्चियो नाटक देखा त।
तेर्सोमा त हुन्छ हुन्न नि।
नाटक करता है।
ल
ऊ त्यसको त्यो के भुत्ला कस्तो झर्छ
यो फेरि बाट्न पर्ने भएछ कि, बाबियो खोज्न गएर बाटौँला अर्को वर्ष।
पुरानो
अब अहिलेको वर्षलाई त थामिहाल हजुर।
ठुलो भिर काट्न जाने हो कि
दसैँमा त पिङ छोड्ने हो नि त, गति पर्छ अरे।
होला।
यसरी हामी गाउँले गाउँले जम्मा भएर यसरी पिङ खेलिरहेको अवस्था छ।
ऊ यहाँ तल त सबै त्यस्तै भइसक्यो। जमुना पिङ छिन्न लाग्यो, छिटो झर।
जिन्दा
डर लाग्ने नगर्नु के।
तैँले समातेको भन्दा तल हेर त।
त्यो अलिकति निस्केको मात्रै केही हुन्न।
यिन त कस्तो मजाले खेल्छ नि त।
अब भाउजूको पालो पनि है, भाउजू पनि खेल्ने।
सक्दिनँ म त रिङ्गाउँछ।
हामी तपाईँ बस्नु, हामी घुच्चाइदिन्छौँ क्या।
म त त्यही रिङ्गाउँछ लास्टै।
बसेर खेल्नु बसेर।
आमा यो त मस्क्यो भाइ।
उनी त क्याल्सियम
ऊ त्यो पछिको तार छ है भेनाल जस्तै।
ऊ
तिनीहरूले देख्दा त मलाई डर लाग्छ।
पहाडमा खेलेको
खेलेको मान्छे हो नि, जे भए पनि खेल्छ नि।
पिङ र पिङ त खेल्छन्।
म त डर।
सरर ल है मैया, मेरी मैयालु खेलिरहेछन्।
हात गल्यो हात गल्यो।
तपाईँहरू सधैँ एक्लै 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 घुम्ने भन्ने हुन्थ्यो, यी यसरी खेलाउँछौँ नि हामीले बेला बेला लिएर, होइन त? होइन भाउजू?
वर्षको एकचोटि।
दुवै मात्रै कति घुमेको कति घुमेको भन्नुहुन्थ्यो नि। यसरी साथमा लिएर हामी त मनोरञ्जन पनि दिन्छौँ नि त, पुरा पिङ खेलाएर यी कहाँ कहाँ घुमाउने भन्ने प्लान थियो, आज मौसमले साथ दिएन, यस्तै भयो।
समात्न आउँछ च्याप्प।
नाटक गर्दा यार,
यहाँ खुट्टा दुख्छ क्या गोली।
नाटक करती है।
रोकियो भने झर न त। हाम्रो गाउँमा चाहिँ नेपालमा चारवटा
म यो फोनको डर लागेन अलि मचिने।
अनि खेल्ने नि फेरि।
लिङ्गोबाट बनाइन्छ, तर यहाँ चाहिँ यो दुईवटा लिङ्गोबाट यतापट्टि बनाउन फेरि खतरनाक सपोर्ट दिएर दुईवटा लिङ्गो भनेर हुँदैन, सपोर्टबाट
अहिले मचिन्छु म
झापतिर उसले छवटा लिङ्गो बनाउने
गराएछ नि। ए यस्तो सपोर्ट दिएर फलामको यस्तरी सपोर्ट दिएर गरेछ। अब जानु ल, आउनु भाउजू, आउनु आउनु आउनु, ल ल ल
आऊ आऊ एकछिन खेल क्या।
म बसेर म त
ल
बस्न त मिल्दैन।
बसेर किन नमिल्ने? म त यता
ल त्यस्तो भनेर कहाँ हुन्छ।
ए मेरो चप्पल पनि चिप्लिन्छ त।
चप्पल खोल।
कस्तो रे?
कोरियनहरू त्यस्तै गर्छन् कि यहाँ झुन्डेर
नाटक गर्छौ, मचाउन अलि।
आउन पर्यो नि।
खेल्न नआउने
ल
अलिकति मचाइदिन्थ्यो भाउजूले, मचाउनुहुन्छ।
म झरेँ भने।
यस्तो हेल्पर चाहिने।
ल
अब उठेर मचाउनु।
उठा।
अब घुम्यो घुम्यो पिङ घुम्यो।
घुम्यो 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 घुम्यो।
ब्रेक लाग्छ, ब्रेक लाग्छ।
छोप्नु क्या।
होइन होइन होइन, रोकिनुहुन्छ रोकिनुहुन्छ, यस्तो पाराले नि हुन्छ।
म त
भाउजू डराएर बेक्का।
त्यस्तो होइन, पछाडिमा
अब फेरि अब उतातिर फर्केर मचाउनु अब फेरि।
आयो भाइ, म त आमा, मलाई त कस्तो रिङ्गटा लाग्छ क्या।
अब गीता दिदी, गीता भाउजूको पालो लाउनुहोस्। तपाईँको पालो पनि पुर्याउनु पर्छ कि?
तल हेर्दा त कस्तो घुमाउँछ र माथि हेर्दा केही हुन्न।
दाइ फेरि खेल्नु, दाइ फोन राखेर।
फोन राखेर मचाउँछु है म।
ओके,
ओ यो त बस्दै बसेन क्या।
ल यसलाई चाहिँ
ब्रेक लगाउनु, ब्रेक।
यो दबाएपछि नम्बर आउँछ। त्यसरी
ओए ओए ओए, यो बसेन कि मलाई भट्ट झर्न डर लाग्यो।
अँ फेरि भुत्तिन्छ त्यो, ठ्याक्क शरीर कन्ट्रोल भएन भने त उछट्टिन्छ नि त फेरि।
भूत होइन फेरि यो
अनि त्यही भएर डर लाग्छ क्या। बुढो समात्नु त च्याप्प।
म समातिहाल्छु नि रोकेन।
ल
ल छोडिदिनु, झर्छु अब त।
तिजमा उहाँ कहाँ अरे त्यो
म एकचोटि तिजमा खेलेर त्यहाँदेखि चम्क्याएको छु।
रुखमा हुन्थ्यो नि रुखमा। ल
म एकचोटि
अब फेरि दाइले मचाउँछु भन्नुभएको छ। सो
फोन भएर डर लाग्यो कि मलाई, फेरि फोन खस्छ भनेर।
ऊ ए ल ल ल ल ल ल,
यही तेर्सो एकछिन तेर्सोमा त हुन्छ, बल धेरै चाहिन्छ।
यो चाहिँ अब भाउजू पनि खेल्नु, भाउजू अब
म त नाइ हो, दिदीको पारा हो त।
किन किन
बोरिङ आउँछ, सक्दिनँ।
खेल्नुपर्छ, खेल्नुपर्छ।
ओहो बाबु
ऊ हाम्रो मैया फेरि पनि खेलाउला नि।
खेल्दैन म त अब।
पाखुरा दुख्छ।
फेरि बहिनी जति जाने भए म
मस्क्यो मस्क्यो, जति नै मस्किन्छ क्या मस्काने हो।
कतिखेर म त यस्तो डर नलाग्ने,
ओहो,
खतरा हो कि खतरा।
के छैनन्।
वाह,
हो र।
दाइ पनि खेल्नुभयो, भाउजू पनि खेल्नुभयो। अब मेरो पालो आउँदैछ।
पिङ खेल्ने इन्सनबाट आएको छ।
पिङ खेल्न, दसैँमा पिङ खेल्न है हामी डाँडा जम्मा भएको हो।
राम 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 राम, बल्ल भोलि पाखुरा दुख्छ अनि नाम त केले हान्ने हो।
हो
भयो। उही
खेल्दासम्म त के हुन्न, रोकिने बेलामा डर लाग्छ कि।
लाग्छ मलाई त।
हाम्रो चाहिँ पिङ खेलेको हामी चाहिँ मेमोरिज बनाउँदैछौँ। स्वदेश तथा विदेशबाट हामीलाई जतिजनाले हेर्नुहुन्छ, हाम्रो आफन्तजन गाउँतिर पनि यस्तो रङ्ग लाग्छ होला नि होइन भाउजू, यही हेरेपछि त।
रहर त लाग्छ नि, के गर्नु, आफ्नो त आत्मैदेखि डर लाग्छ।
पाखुरा दुख्छ क्या अहिले फेरि।
अरू खेलेको देख्दा डर लाग्छ, आफैले खेल्नु मन लाग्छ मलाई।
म त अरूले खेलेको देख्दा रहर
सो स्वदेश तथा विदेशबाट हामीलाई जतिजनाले हेर्दै हुनुहुन्छ सबैलाई मिस गरेका छौँ, आभारी छौँ। हाम्रो छुट्टी यसरी यसरी हामी चाहिँ मनाइरहेछौँ यो जङ्गलको बिचमा। हो माथि क्लब छ मेरो ब्याडमिन्टन खेल्ने, यताबाट म उक्लिन्छु, तपाईँहरूलाई धेरैचोटि देखाइसकेँ भने हामी पिङ खेल्दैछौँ। रेशम दाइ फेरि खेल्नुहुन्छ?
यहीँ भयो।
गीता भाउजू ल आउनु क्या एकचोटि खेल्नु क्या, बसेर मचाइदिन्छौँ क्या बसेर।
ल ल बच्चा
दाइको पालो पनि पुग्यो। हो
तिन फन्का घुमेर बल्ल झऱ्यो।
भोलि
बेरेकै लागेन ल भाइको पालो अब।
बिहान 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 होइन, अहिले साँझ पख पाखुराले चाल पाउँछ फेरि, खतरनाक हो।
दुईचोटि खेल्यो। ल
अब चाहिँ आम खेलेका कुन चाहिँ सिधा हुन्छ यस्तो।
मचिने चाहिँ राइट साइडतिरको अलि हुन्छ।
ल है, अब चाहिँ हामी खेलेका पिङ।
सर ल भाइको पालो हो।
म बिहानै पनि खेलेर गएको के।
ए हो र,
यहाँ नाच्ने कहाँ हो नि माथितिर
ओए ल भाउजू आउनुहोस्।
माथि हो।
म त
सरर
दसैँ आयो गयो,
दसैँ अन्तिम आज,
तिहार आयो जान्छ।
अब तिहार आउँदैछ।
सरर
लौ छोयो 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 भाइले,
मस्किँदो रहेछ।
ओइ
त्यो सधैँ खेलेको त्यो जस्तो नि हो।
ल छोयो भाइ छोयो।
ओइ
आमा, कसरी मस्केको
ओइ
तारलाई नि मागेर।
ओइ,
अभि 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 अब चाहिँ डर लाग्छ। अभि अभि
म जस्तै।
पाइप खराब गर्यो अब सबै फेरि।
डर लाग्यो त के अरे, कपडा त धुनु पर्ला नि, डर लाग्यो त। रोकिने बेलामा सिरीमा डर लाग्छ के।
जुत्ता जान्छ कि जुत्ता त्यसरी नगर, आरामसँग रोकिन देऊ।
ब्रेक ब्रेक।
ल खतरा खतरा भयो भाइ, ल
अस्ति नै एकचोटि
खेलियो पिङ।
जय होस्।
दसैँ पिङ खतरनाक खेलियो। यो फेरि माथि घिर्नी छ, घिर्नी जब एकचोटि मच्चेपछि रोकिन्न के। ल तपाईँलाई बसेर मचाइदिन्छौँ कि भाउजू।
मस्काइदिनु त नमस्कार। लाउनु गीता दिदी हजुर र म जल्ती खेलाउँला।
ल
जल्ती खेलाउँ क्या, केही हुन्न।
ल
ल उठ्नु।
म त एक्लै खेल्ने
दुईटा खेलाउँ त ल। म थोरैमा चाहिँ यसलाई रोकिदिन्छु।
म त सातो गर्छु।
पर्खिने पर्खिने पर्खिने।
ल यसलाई भन्छ जोल्टेपिङ।
म लोटी भने अझ मलाई उता बारी।
अलि खुट्टा यता यता गराउनु, यता गराउनु के त?
ल है ल जोल्टेपिङ अरे।
यिनले मस्काउँछिन् के
कठै
अलि अलि यता टेक्नु।
कठै
ल मचाइदिनु त अनि दिदी।
आमा यिनले अब कहाँ लाने मलाई, म त मर्छु क्या।
सरररररर।
पिङ मैले पिङ चेत्दा चेत्नु है,
ल म यताबाट मस्काइदिन्छु।
ल अब मचियो।
पिङ चेत्नु।
के त अनि?
ल है ल यसलाई भनिन्छ यी जोल्टेपिङ।
म शरीर नबचाइकन मस्काउनु के
अब दिखेका सक्कल कस्तो हुन्छ, अब देखाइदिएका।
अब गयो, अब देखेका
खुट्टाले
जोल्टेपिङ चल्दैछ है।
दुईजनाले सँगै उस गर्ने पो त।
खुट्टाले पेल्नुपर्छ।
थिङ थिङ पर्नुहुन्छ अनि।
इन्सनबाट पिङ खेल्न आएको हाम्रो रेशम दाई।
उहाँ डराएर। कविताले भन्नुभयो कि सीता गीता।
अघि आफ्नो सक्कल फेरि कस्तो थियो नि अघि।
तिमीले त पाउरा त यति टाइट बनायो।
खस्नु भएन, खस्नु भएन।
गीता।
रातोमा त नि कालो भइसक्नु भयो, रोक है।
अब नमचाउनु।
डराएर बिचरा
डराइन् क्या अब ए जिउ त यस्तो ताने खान्छ नि।
पुरा फलाम कमल होला त्यति डर भएछ त्यो शरीर।
डर मान्छेलाई।
यसलाई भनिन्छ जोल्टेपिङ।
त्यो पाउरा त यस्तो गरेर
तपाईँहरू खेल्नुभयो कि भएन जोल्टेपिङ?
ढोका पुग्यो।
दह्रो जोल्टेपिङ पनि चलो अब आज।
धेरै खेलिसक्यौँ क्या त, रोकिन्न।
ल
नरोकिँदैछ क्या, पहिला त झ्याप झ्याप रोके जस्तो लाग्थ्यो।
दाइले भाउजूलाई खेलाइदिनु पर्ने भयो त्यस्तै। दाइले खेलाइदिनु पर्ने भयो भाउजूलाई। डराउनु भयो? ल
दुईटा खेल्दा त खासै देखिन्न त, छेकिन्छ नि त, यताको उताको छेकिन्छ,
त्यसरी नै आउनुहुन्छ। लास्ट चाहिँ म त
ल फेरि म चल्दा।
फेरि फेरि भन्छ।
गीता गीता तल यस्तो थ्याच्च परेर बस्छ के, त्यस्तो
कहाँ
झन्
अब लोन के फेरि अरे। हाम्रो छुसकी स्पेसल।
अब त डर गयो गीता, खेल खेल।
सुरुचोटि
अब समात्नु मात्रै, तपाईँले पनि मचाउनु, अब चाहिँ डर लाग्दैन। अब चाहिँ देवता ठाउँमा पुगिसक्यो।
अब बानी पर्छौ तिमी। पुगेन रिङ्गा।
डरको देवता अब थकान परिसक्यो।
नरिङ्गाए त हुन्छ कि मलाई त रिङ्गाएर।
ओ
ऊ पारी पारी हेर, तल नहेर।
अरूलाई भन्ने आफै डराएर।
अरूलाई आइडिया दिन त जानेछु कि मैले।
डाइरेक्सन डाइरेक्सन।
माथि जाने उम्मिने मात्र हो। ल भयो विकल। यिनलाई त
बल्ल कस्तो मजा आएको
उनीसित जोडी भाषा भन्छ।
जोल्तेपिङ सररररररर
भयो
भयो भयो भयो रे।
म एकचोटि तिजमा गङ्गासँग यस्तै खेलेर आमा पिङ यस्तो मस्केको दरा त्यहाँदेखि खेल्न छोडेको म।
अब बल्ल बानी पर्नुहुन्छ गीता भाउजू।
म काली भइसक्यो। पिङमा खेल्न दिनुहुन्न नि, कहाँ मचिन्छ।
होइन अघिको भन्दा त अलि लुज भएन, अघि त कति टाइट गराएको थियो त्यो जिउ त।
भयो भयो भयो, अब त लास्टै भयो। पहिलोचोटि त आमा पिङ खेलेको।
ल बडा रमाइलो भयो दसैँ मान्य पिङ खेलेर।
टाउको दुख्यो हौ म हाँसेर, गीतालाई देखेर
काला नभए यतै
ल त्यो पिङ खेल्ने त्यो पोजिसनै भएन क्या, डराएर ल हेर्नु त्यहाँ हो
हाँस लागेर।
के गर्नुहुन्छ पहिले नखेलेको।
ठङठङतै छ त अनि।
यस्तो डर भएको मान्छे त आमामा।
यस्तै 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 गर्ने के पिङ बच्चा त अनि।
एनिवे जे भए पनि पहिलाचोटि भयो भने यतिको खेल्नुभयो, ठिकै छ।
ल त्यो क्यामेरा राखेर च्याप्प समात्नु
त्यस्तो भनेर कहाँ हुन्छ, ब्रेक लाउने।
साट्नु दुईजनाले साट्नु होला के।
हँ? डर लाग्छ म त,
त्यहाँ लोड्छ हुँदैन त्यहाँ।
डर लाग्छ क्या।
खुट्टा फुस्केला खुट्टा।
ओइ ओइ ओ रेशम बलियो रहेछ।
ए जमाना पिङ खेल्ने खेलाउने गरेको मान्छे हो नि होइन दाइ? ए
यस्तैको यस्तै
मैया
पहिलोचोटि यस्तो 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 गर्ने के झन् पिङ मचाउँदा त नि।
डर हुन्छ क्या।
सबै थाहा छ दामनालाई। ए यो चाहिँ हाम्रो पिङ,
जन्मिँदा त पिङ खेलेको मान्छे पऱ्यो अनि।
जोल्टे पिङ खेल्दा पनि थाम्दो रहेछ। दुईवटा खम्बा यति ठुलो छ नि यो पुरै रुख हो कि, यति ठुलो रुख छ। तलबाट यो यस्तो सिमेन्ट के अरे यो फलामको यस्तो सपोर्ट छ ट्याक्क बनाएर, अनि यतापट्टि फेरि सपोर्ट छ चारतिर ठ्याक्क सपोर्ट छ, पुरा रमाइलो छ।
भाइ हिस्टोरीमा त बन्द हुन्छ क्या है।
सो हामी पिङ खेल्यौँ, अब अर्को ठाउँमा गएर देखाउँछौँ, सम्भव बस्छ के के सम्भव हुन्छ त्यो सबै देखाउँछौँ।
ल रमाइलो लाग्यो।
कस्तो लाग्यो भाउजू?
काठभन्दा नि
शरीर त अहिले बाङ्गे टिङ्गो नै बनाउँछ, पिङ खेल्दा किन त्यस्तो बनाएको डरै।
अयो
ल पहिलाचोटि खेलेको
पहिलोचोटि त अनि
संजोग मिलो, यसरी खेलियो, रमाइलो भयो होइन भाउजू?
विकाला नभए त्यही नि खेल्ने थिएँ।
ल अब हामी फेरि जाँदैछौँ नेक्स्ट ठाउँमा। यो पिङ खेल्ने क्षेत्रबाट हामी यसरी हाँस्दै हाँस्दै पिङ खेलेका गतिविधिहरू सम्झिँदै सम्झिँदै भाउजूलाई पहिलाचोटि खेलाएको भन्दै हामी फेरि अब लाग्दैछौँ यहाँबाट जाँदैछौँ।
भिडियो नराखिदिनु होला है बाबु मेरो।
फेरि पनि यो जङ्गल हो।
अर्कोलाई हेर त भाइ, अर्कोलाई
हजुर यहाँनिर अर्को नयाँ संरचना बनाएको नि त, यहाँ
कहाँ?
ब्लड प्रेसरको लागि खाली खुट्टा हिँड्ने ठाउँ बनाएको कि यहाँ बना होइन?
ए जानु भने भ्याउँदैन।
जा जा फेरि आउँला। बाजेलाई ताराखोले बाजे भन्न सिकाएको थिएँ यो मैले।
बाघ आउँछ यहाँ त फेरि।
फेरि जङ्गलतिरबाट झरिँदैछ है
ए बुबा त नुन्दै नुन्दैन
हामी। फेरि समय पनि खासै छैन, सो छ पानी पऱ्यो भने ओतो बस्ने ठाउँ हो कि यो उधार घोप्टे ओधार, रानीवनको घोप्टे ओधार।
ए घोप्ट्यो रानी रहेछ नि। रानी घोप्ट्यो
समयको पाबन्दीले त्यस्तो बढी देखाउन नसकिन सक्छ, जति सम्भव हुन्छ म त्यति देखाउने प्रयास गर्छु। यही बाटो म चाहिँ बिहान बिहान आउने साथीहरू क्लबमा जाँदाखेरि सम्पूर्ण हाम्रो इष्टमित्रलाई पनि मिस गरेका छौँ होइन रेशम दाई?
हजुर
घर परिवारलाई के भन्नुहुन्छ दाई?
सब ठिक छ। वन कुखुरा खै खै गुलेली।
घर परिवार इष्टमित्र हामीलाई जतिजनाले देख्नुहुन्छ चिन्नुहुन्छ होइन, सबैलाई नमस्कार होइन दाई?
हजुर त्यही त, यहाँ पानी आउँदा त भल पछाडि आउँदैन,
हजुर यो माथि हाम्रो क्लबबाट आउने पानीको खोलो हो।
यहाँ फेरि तर्सोमा जान्छ हाम्रो।
अब हामी नेक्स्ट ठाउँमा जान्छौँ अनि त्यहाँको सामान्य परिवेश इन्भाइरोमेन्ट तपाईँलाई देखाउँछु है।